हाम्रो नाटकको शीर्षक निर्णय किसानको रहेको छ। आज म सुनाउन गइरहेको कथा कल्पनाको उपज होइन। यो नाटकका पात्रहरू कल्पनाबाट आएका पनि होइनन्। यी पात्रहरू हाम्रा गाउँ, हाम्रा खेत र हाम्रा घर आँगनमै देखिने अनुहारहरू हुन्। यो नाटकमा 7जना पात्रहरू छन् र पात्रको परिचयको कुरा गर्नुपर्दा खड्कबहादुर, माटोसँग जीवन साट्ने किसान। उनका हातमा पसिना मात्रै होइन, पुस्तौँको अनुभव छ। पार्वती, खेत र घरबीच जीवन सन्तुलन गर्ने किसानकी पत्नी। उनी खेतमा काम गर्छिन् तर निर्णयमा प्राय मौन रहन बाध्य छन्। विमला, कृषि विद्यार्थी, छेउकै घरमा बस्छिन्। उनी पढेकी मात्र होइनन्, बुझ्ने र बुझाउने चेतनशील युवती हुन्। उनका लागि कृषि बाध्यता होइन, सम्भावना हो। प्रशान्त, सहकारी संयोजक। उनी किसानलाई एक्लो होइन, सङ्गठित बनाउने व्यक्ति हुन्। प्रिया, कृषि विस्तार कार्यकर्ता, किताबको ज्ञानलाई खेतसम्म पुर्याउने सेतु। जेम्स, किसान दाम्पत्यका छोरा जो विदेश छन् र फोन मार्फत आमा बुबाको चिन्ता गर्छन्। र अन्त्यमा किस्ने, ऊ न त पूर्ण रूपमा खलनायक हो न त नायक, किसानको मजबुरीबाट प्रलय बनेको पात्र। अब कथा सुरु हुन्छ एउटा सामान्य बिहानीबाट। खड्कबहादुर गोठमा काम गरिरहेका हुन्छन्। पार्वती भान्सामा चिया पकाउँदैछिन् र त्यही बेला फोनको घन्टी बज्छ।
ए बुढी, हेर त, यो बिहान काम गरिरहेको बेला फेरि कसले फोन गर्छ फेरि? हेर त कसको फोन आयो, ट्याक्क कता बज्यो?
हजुर आफै उठाउनुहोस् न, म यहाँ चिया पकाउँदै थिएँ कि।
ह्यात तेरी, यो बुढी पनि फेरि भनेको मान्दिनँ, यहाँ गोबर फालिरहेको थियो। होइन कता उठाउने हो, म त उठाउन नि जान्दिनँ फेरि, काटेँ कि क्यारे मैले। ए बुढी यहाँ आइज त, त्यो पल्ला घर विमला छोरी आएकी छ क्यारे सहरबाट, सिकाइदिन्थेँ कि म त उठाउन नि जान्दिनँ। बोला त एकचोटि।
विमला, ए विमला,
हजुर ठुलिया हजुर, के भयो ठुलिया?
यहाँ आइज त। यहाँ फोन
यो हेर त छोरी, के गर्ने, फोन आएको कि के हो, उठाउन नि जानिएन, काटेँ कि क्यारे मैले।
ए ठुलो दाइको फोन आएको थियो विदेशबाट। ल मैले फोन लगाइदिएँ, बोल्नुहोस् त।
हेलो छोरा, भाग्यमानी भयो बाबु, के
दर्शन बुवा।
नमस्ते दाइ।
गर्दै?
ओहो, बिम्ली नि आएकै रहेछ त, के छ तेरो खबर?
तिमीले नि आएकी छौ बाबु।
ठिकै छ दाइ।
छोरा सन्चै?
सन्चै आमा, दर्शन।
यसैले सिकाइदिए कि हो हामीलाई त, फोन उठाउन नि आउँथेन मलाई त। अनि अरू के गर्दैछौ बाबु, काम कस्तो चल्दैछ?
अब खानासाना खाएर ड्युटीमा जान लाग्यो बुवा, हजुरहरू के गर्दै हुनुहुन्छ?
हामी नि यस्तै छ बुढाबुढी, अब काम गर्ने बस्ने यस्तै छ बाबु। अब आमासँग बोलेर एकछिन ल।
छोरा सन्चै छस्?
दर्शन आमा, के गर्दै हुनुहुन्छ?
यत्तिकै बसिरहेको, तेरो के छ खबर? अब पहिलाको वर्ष नि दसैँसँगै मनाउन पाइएन के अरे, यसपालि त पाइएला नि।
अब के भन्नु आमा, यहाँ विदेश आएको अहिलेसम्म ऋणै तिरी भ्याइएको छैन। यो दसैँ त यस्तै होला, बरु अर्को दसैँमा चाहिँ सबै ऋणहरू तिरेर चाहिँ पक्कै आउँला नि है आमा।
भन्छु त्यो यसपालि मुख हेर्न पनि पाइएन है दसैँमा।
खैले त धेरै नरो यहाँ। अब यस्तै छ बाबु, आमा रोइहाल्छ, तिमी चिन्ता नगर, हामी बुढाबुढी बसिरहेका छौँ, तिमी आफ्नो काम गर। अब जोत्न जानु छ फेरि, किस्ने भाइ पनि आउँछु भनेका छन् बैना छोड्न। अब केही चिन्ता नगर, हामी बुढाबुढी बस्छौँ, तिमी राम्ररी काम गर, चिन्ता नगर ल।
हुन्छ बुवा, अब म ड्युटी जानु।
ल बाबु ल, काम गर। के होइन, के फुसुर फुसुर गर्दैछौ आमा छोरी?
होइन ठुलबाले अघि बैनाको कुरा गर्नुभयो, म त जग्गा पो किन्न लाग्नु भएछ कि भनेर अनि ठुलियालाई सोधेको।
होइन जग्गा चाहिँ कहाँबाट किन्नु हो बाबु, यो गरिब हामी किसानहरूले कसरी जग्गा किन्नु? यही अब फलेको अलिअलि धान गहुँ तरकारीहरू बेच्नको लागि त्यही किस्नेलाई दिने गरेको छ, त्यही आउँछ भन्ने कुरा गरेको छ।
अबि त्यो किस्ने अङ्कल त एक नम्बरको ठग हुन् नि त।
अब ठग हुन् भन्ने त हामीलाई पनि थाहा छ बाबु, के गर्ने, हामीसँग अरू केही विकल्प छैन, उसैलाई दिनु पर्छ।
किस्ने अङ्कललाई चाहिँ नबेच्नु के ठुलबा, नबेच्नु।
अनि त्यसलाई नबेची तैँले किनिदिन्छस्, के गर्ने हामीले?
मैले किन्छु भनेको होइन कि, आजकल त सहकारीले किनिदिन्छ अरे के।
त्यो अब सहकारीले नि धान गहुँ मकै किन्न थाल्यो, के कुरा गर्छ यो? हामीले त पैसा लिने दिने मात्रै थाहा थियो त सहकारीको।
सहकारीले पैसा लिने दिने त गर्थ्यो, अनुदान दिनेसँगै। अब त तपाईँहरूले जे जे फलाउनु भएको छ नि त्यो पनि घर दैलोमै आएर किनिदिन्छ अरे भन्ने सुनेको थिएँ मैले।
होइन बुढी, के कुरा गर्छ यो छोरी?
खै तैँले के बोल्दैछौ? खै हामी त अहिलेसम्म सुनेको पनि थिएन नि त।
हामीले त बताएन छोरी तेरो कुरा।
पत्ता है तेरो कुरा त।
भोलि पर्सितिर घर दैलो कार्यक्रम गर्दै आउनुहुन्छ भन्ने सुनेको थिएँ मैले। भेटेँ भने यहीँ ल्याएर कुरा गर्न लगाइदिन्छु नि त।
ल हुन्छ, त्यसो हो भने लिएर आइज, कुरा गर्ने बल्ल कुरा गरौँला।
पहिला तैँले ल्या, अब तँ ल्याएपछि अनि बल्ल हामीले
ल ल
अहिले त केटाकेटी मान्छे, तेरो कुरा यत्तिकै चाहिँ बताइँदैन।
ल ल, मलाई अहिले मम्मीले बोलाउनु, म घर गएँ ल।
बुढी जा, बिउ लिएर आइज, म गोरु बोकाउँछु, अब जोत्नु जानु पर्यो, अब के गर्ने?
म बिउ लिएर आउँछु है।
हो उधो आइज उधो। हो माले फर्की।
ओहो दाजै नमस्कार, दाजै नमस्कार।
ओहो भाइ नमस्ते, सन्चै हुनुहुन्छ?
ठिक छ दाजै? सन्चै दाजै। योपालिको पहिला छोड्न आएको म दाजै।
ओहो बैना त ठिकै हो बाबु, तपाईँलाई नै हो हामीले दिने भनेको त। तर बाबु अहिले यो भन्दा पनि अहिले हामीलाई मूल्यमा चाहिँ अलिकति कुरा गर्नुपर्ने थियो बाबु। पोहोरको तपाईँले दिएको मूल्यले चाहिँ हामीले आफ्नै खर्च उठाउन नि धौधौ परेको थियो बाबु। अहिले अलिकति मूल्यमा चाहिँ सहजीकरण गरिदिनुहुन्थ्यो कि बाबु?
कहाँ हुने दाजु? हुन्न नि दाजु, कहाँ हुने? पोहोरभन्दा दुवानी खर्च बढेको छ, आउजाउ खर्च बढेको छ। यो त मलाई समाजसेवा गरेको बराबर त हो नि दाजै।
होइन बाबु, त्यस्तो कुरा नगरिदिनु। अहिले पोहोरको मूल्यले हामीलाई यति मर्का परेको थियो, अहिले पोहोरको भन्दा पनि कम दिने कुरा गर्नुहुन्छ भने त हामी किसान त सकिँदैनौँ बाबु, हामी त मरितुल्य हुन्छौँ बाबु। के भन्नु,
के हो तपाईँले मलाई दिनै नखोज्नु भएको त दाजै? म नचाहिने हो तपाईँलाई?
त्यस्तो त होइन बाबु, त्यही पनि हामीले एकचोटि छोरासँग सल्लाह गर्छौँ, सल्लाह गरेर हजुरलाई खबर गर्छौँ नि। अहिलेलाई चाहिँ हामीले लिएनौँ बाबु बैना।
ठिक छ, म नि हेरौँला कसलाई दिने रहेछ।
किस्नेले नि के कुरा गर्छ बुढी, मलाई त यो यसको कुरा सुनेर ढाड नि दुख्यो, काम गर्न नि सकिनँ बुढी। आजलाई छोडिदिउँ होला, भोलि गरौँला, मलाई त सकिनँ, झ्याउ लाग्यो मलाई त।
खै अहिले बिमलेले के भन्दै थिए, एकचोटि त्योसँग सल्लाह गरौँ न नि त।
हुन्छ बुढी, त्यसको नि एकचोटि कुरा सुनौँ न, अब के गर्ने।
खेतको काम सके, बिचौलियाको कुरा सुनेर दुखी खड्कबहादुर र पार्वती अन्ततः घर फर्किन्छन्। आजको दिन केवल थकान मात्र होइन, चिन्ताको बोझ पनि लिएर। अर्को बिहान आशाको मेयरसँगै विमलाले कृषि स्कुल कार्यकर्ता र सहकारी संयोजकलाई घरमै लिएर आउँछिन्।
ए ठुला ठुलिया, कहाँ हुनुहुन्छ? हेर्नुहोस् त घरमा को आउनु भएको छ।
ओहो, तैँले हिजो लिएर आउँछु भनेको हाकिम सर म्याडमहरू उहाँहरू नै हो। ओहो, बस्नु न सर म्याडमहरू।
हजुरहरू कुरा गर्दै गर्नु, म चाहिँ घर लागेँ है।
ए बुढी जा चिया पकाएर लिएर आइज।
चिया पकाएर ल्याउँछु ल, बस्दै गर्नु।
नमस्कार, म चाहिँ कृषि अधिकृत।
नमस्ते।
नमस्कार, म चाहिँ हाम्रो पारी गाउँ रहेको पारिश्रमिक साना किसान सहकारी संस्थाको अध्यक्ष।
हजुर बाबु,
अहिले चाहिँ हामीले हाम्रो घर गाउँमा घर दैलो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामी चाहिँ हरेक किसानको घर घरमा पुग्ने, उहाँहरूको समस्याहरू बुझ्ने, ती समस्याहरूलाई समाधान गर्ने र किसानको आम्दानी र उत्पादन बढाउन, हस् उहाँहरूको आम्दानी र उत्पादन बढाउन सहयोग गर्ने मुख्य उद्देश्यले नै हामीले घर दैलो कार्यक्रम सञ्चालन गरेको।
ल चिया खाँदै कुरा गर्नु न।
हिजो मेरो बहिनीसँग पनि सम्पर्क भएको थियो, त्यसैले आज म र उहाँ सर हजुरहरूको समस्याको सही समाधान गर्नको लागि यहाँ आइपुगेका हौँ।
समस्याको कुरा त म्याडम गरि नसक्नु छ म्याडम, के भन्नु तपाईँलाई, बुढाबुढी हामी दुईजना एक्लै छौँ, बुढेसकाल लायो, काम गर्न सकिँदैन, यसो हलो समात्यो ढाड दुख्छ, के गर्नु म्याडम? अब तपाईँ आएर खुवाउनु दिनुहुन्न, जोतिदिनुहुन्न, के गर्ने, के सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरूले?
ओहो बुवा, अहिलेको जमाना त हलै युज गर्नुहुन्छ।
अब के गर्ने बाबु, त्यसै छरेर उम्रिँदो रहेछ, तपाईँ आएर जोतिदिनुहुन्न, के गर्ने, हलै त चलाउनु पर्यो।
तपाईँहरू जस्तै साना किसानलाई सहयोग होस् भनेर हामीले सरकार मार्फत धेरै अनुदानको लागि तपाईँहरूलाई बाटो देखाउँछौँ, त्यसै बाटो देखाउने काम गर्छौँ र सरकारले पनि हजुरहरूलाई 40-50% अनुदानमा चाहिँ हाते ट्र्याक्टर र अन्य कृषि सामग्रीहरू उपलब्ध गराउँछ। त्यसैको लागि तपाईँहरूलाई हामी सहयोग गर्न आएको।
अनि बाबु यो 40-50% अनुदान भनेको फेरि कस्तो हुन्छ, कति तिर्न पर्छ हामीले फेरि यसलाई?
यसमा धेरै तिर्नुपर्ने हुँदैन, तपाईँहरूले 20-30 हजार हो, त्यो पनि 5-10 जनाको सानो किसानको समूहमा मिलेर तिर्दा हुन्छ।
अब त्यही 20-30 हजार नि तपाईँहरूलाई केही रकम होइन बाबु, हामी दुखी किसानहरूलाई पहिल्यैदेखि ऋण छ, छोरालाई विदेश पठाएको, के गर्ने अब हलगोरु पनि छ, त्यो त्यसै छोड्ने कुरा नि भएन। हामी त हलोमै पुग्छौँ बाबु, नचलाउने त्यो ट्र्याक्टरले।
मलाई त हलो नै ठिक लाग्यो है।
ए ठिक छ, ठिक छ। त्यो सानो पल्लो गाउँको किसानहरूले पनि यस्तै भन्नुभएको थियो, उहाँहरूले पनि आफूसँग भएको गोरु बेचेर यो ट्र्याक्टर किन्नाले उहाँहरूलाई पनि धेरै सजिलो र फाइदा भइराखेको छ।
अनि त्यो ट्र्याक्टरले त के हो त नि बाबु, खासै जोत्छ जस्तो नि लाग्दैन त्यो मेसिनले मलाई, यत्रो यत्रो सानो सानो चक्का हुन्छन्, यसो धुलो गुरु गुरु धुलो मात्रै उडाउँछ, हलोले चाहिँ पिँढीसम्म जोत्दा नि जोत्दैन बाबु। त्यो मलाई त घर लागेको के गर्ने?
मलाई पनि भर लागेन है।
ट्र्याक्टर पनि बुवा हेरी हेरी असार रोप्दा छुट्टै दाँत हालिन्छ, मकै रोप्दा गहुँ रोप्दा छुट्टै हुन्छ, बाँझो गरेर रोप्दा छुट्टै हुन्छ। त्यसले छेउबित त सबैले भ्याउँछ, गोरुको जस्तो होइन। अनि पाल्नु पनि सजिलो छ र अनि डल्ला पनि फुटाइराख्नु पर्दैन, धेरै सजिलो हुन्छ तपाईँहरूलाई।
हजुरहरू ढुक्क रहनुहोस्, हामीहरूले हजुरहरूलाई अब हाते ट्र्याक्टर सिक्नको लागि तालिम पनि राख्नेछौँ। साथै यसका विभिन्न अब ट्र्याक्टरका पाटपुर्जा बिग्रेको बेलामा बिग्रेको खण्डमा पनि हामीसँग प्राविधिकको सुविधा छ, त्यसैले ढुक्क भएर किन्दा हुन्छ, होइन त सर?
हो एकदम।
ठिकै छ। त्यसो भए त त्यो अब सबै तपाईँहरूले त्यस्तो गरिदिनुहुन्छ भने त ठिकै हो बाबु। फेरि अब मलजलहरूको कुरा नि अब कसरी गर्ने मलजलको व्यवस्था पनि तपाईँले फेरि के अरे गोरु बेचेर उ गर्नुहोस् भन्नुहुन्छ, गोरु बेचेर फेरि मल चाहिँ कहाँबाट ल्याउने फेरि?
मलजलमा नै हामीले प्राविधिक टोलीसँग मिलेर तपाईँहरूलाई जैविक मल अनि प्राङ्गारिक मलहरू अनि गणौले मलहरू जस्तो तालिम हामीले तपाईँहरूलाई सञ्चालनमा ल्याएका छौँ। तल कृषि ज्ञान केन्द्रमा गएर अन्य थप कुरा बुझ्न पनि सक्नुहुन्छ तपाईँहरूले।
अनि अहिले बालीमा हजुरहरूले के लगाउनु भएको छ अनि के कस्तो छ त हजुरको उत्पादन?
अब हिजो भर्खर मकै छरेको हो के अरे, अब पहिलाको वर्ष पनि मकै छरेको हो, तर त्यस्तो राम्रो उत्पादन भए जस्तो त लागेन। त्यति बेला बारीमा खै के हो सेतो सेतो किराहरू देखेको थियो, अब त्यसले गर्दा है के गर्दा
ए त्यो सेतो सेतो किरा भनेको त खुम्रे किरा हो। प्रायः जस्तो नेपाली समाजमा किसानले काँचो मल प्रयोग गर्नुहुन्छ नजानेर नबुझेर, त्यसैले अब त्यही काँचो मलमा चाहिँ खुम्रे किराले अन्डा पार्छ अनि हाम्रो मकैको बोटको जराहरू खाने, कुहाउने र हाम्रो बालीको सत्यानाश गर्छ। त्यसैले हामीले अब के गर्नुपर्छ भन्दा हामीले काँचो मलको प्रयोग नगरी हामीले राम्रोसँग कुहिएको मलको प्रयोग गर्नुपर्छ। र अहिले त एग्रोभेटमा त विषादी पनि पाइन्छ, खुम्रे किरा मार्ने हो, त्यो लिएर प्रयोग गर्दा पनि हुन्छ हजुरहरूले।
ए भनेपछि त्यति गरेपछि हुन्छ।
यति मात्र गर्ने पनि, त्यति मात्र गरेर चाहिँ हुँदैन। हामीले चाहिँ अब बेला बेलामा जलमल हाल्नुपर्छ, गोडमेल गर्नुपर्छ, माटोको परीक्षणहरू पनि गर्नुपर्छ। अहिले चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रमा अब प्राङ्गारिक मल कसरी बनाउने त्यो बारेमा तालिम पनि चलिरहेको छ। साथै अब माटोको पोषण कति छ, माटोको परीक्षण पनि त्यहाँ सुविधा उपलब्ध छ। हजुरहरू आउनु होला माटो लिएर, अब आफ्नो सुविधा लिनु होला।
अनि बुवा तपाईँले उत्पादन कहाँ कसरी बेच्नुहुन्छ, कति मूल्यमा?
अब बेच्न त बाबु त्यही किस्ने हो हाम्रो भर, त्यही आउँछ अलिकति, अब हाम्रो लैजान्छ उत्पादन हुन्छ नि, अनि अलिअलि पैसा दिन्छ, अब हाम्रै खर्च उठ्न धौधौ हुन्छ बाबु, यस्तै छ हाम्रो दुःख।
ओहो बुवा त किस्नेलाई त नबेच्नु, त्यसले त ठग्छ।
के गर्ने बाबु, किस्नेलाई नबेचेर अब तपाईँले किनिदिनुहुन्न होला, अनि हाम्रो त नहुनु मामा भन्दा कानु मामा बेस भनेको ऊ नै हो हाम्रो सहारा, के गर्ने बाबु?
तपाईँहरू जस्तै साना किसानलाई सहयोग होस् भनेर हामीले सहकारी मार्फत तपाईँहरूकै घर खेत आँगनमै तपाईँहरूले उत्पादन गरेको किनिदिन्छौँ पनि र नेपाल सरकारले तोकेको न्यूनतम मूल्यमा नै तपाईँहरूलाई लिइदिन्छौँ। अनि त्यसबाट तपाईँहरूलाई पनि 2-3 गुणा फाइदा हुन्छ।
ए हो र बाबु, यस्तो 2-3 गुणै फाइदा हुन्छ बाबु?
हजुर भइरहेछ।
अब यस्तो हो भने त अब तपाईँहरूले त्यत्रो बजार पनि तपाईँहरूले मिलाइदिनुहुन्छ, अनि त्यत्रो साधन पनि दिनुहुँदो रहेछ, अब ढाड पनि नदुख्ने भयो, अब जोत्न नि सजिलो होला, अब सबै सिकाउनुहुन्छ भने त हामी किनौला नि त, ठिकै छ। त्यसो हो भने त तपाईँहरूले धेरै सहयोग गर्नुभयो बाबुहरू।
हस्, त्यसो भने तपाईँहरूको मलाई नाम र नम्बर दिइराख्नु अनि खाता खोलेपछि म तपाईँहरूलाई थप फेरि भन्न आउँछु है त।
ठिक छ बुढी, यो तैँले चाहिँ यो खाताहरू गर्दै गर, म यसो एग्रो भेटसम्म पुगेर उ गर्छु नि त।
अब हामीलाई के समस्या हुन्छ त्यो पनि गर्नुहोला।
सल्लाह सुनेर किसान परिवारमा थोरै विश्वास र आत्मविश्वास फर्किन्छ।
हामी अहिले आएर
अब उनीहरू बुझ्छन्, विकल्प केवल बिचौलिया मात्र होइन, सहकारी र प्राविधिकसँग पनि कृषि विकल्प छ। सही ज्ञान दिएर किसान परिवार एग्रोभेट पुग्छन् र उचित मल र विषादीबारे जानकारी दिएर आफ्नो खेतबारीमा अपनाउँछन्। 3 महिना बित्छ, खेत फेरिएको छ, उत्पादन बढेको छ, रोग कम छ, किसानको अनुहारमा भरोसा फर्किएको छ।
ए बुढी यहाँ आइज त, छोराको फोन आएछ यहाँ।
ए छोराको पो
हो अब त उठाउनै जान्छु नि मैले।
हो पर्सन बुवा,
हेलो छोरा, भात खाने भयो बाबु, के गर्दैछौ बाबु?
म भर्खर ड्युटीबाट आएको बाबा, खाना खान लाग्यो। अब हजुरहरू के गर्दै हुनुहुन्छ?
अनि बाबु ठिकै छ बाबु, एउटा एकदम खुसीको खबर सुनाउनलाई फोन गरेको हामीले चाहिँ तिमीलाई।
के हो र बाबा?
हामीले चाहिँ अब पहिला पहिला जस्तो चाहिँ छैन, अब गाउँमा गाउँ फेरिसक्यो बाबु। यहाँ सबै हामीले अब उत्पादन गरे पनि अब बिचौलियाको भर परेर बस्नुपर्ने छैन। सबै मूल्य चाहिँ अब हाम्रो सहकारीले नै दिने गरेको छ बाबु। 2-3 गुणा फाइदा नै भएको छ। अनि त्यसपछि हाते ट्र्याक्टरले जोत्न सिकेको छु बाबु मैले त। अब ढाड नै दुख्न छोड्यो बाबु। अनि फाइदा नै कति फाइदा भयो भयो, तिमी गएको आधा ऋण त हामीले तिरिसक्यौँ बाबु। अब हामीले त अर्को वर्ष त त्यो बाँझो भएको खेत, पारी टारीको खेत पनि जोत्ने कुरा छ बाबु। तिमी पनि नेपालै आऊ बाबु। अब हामीले चाहिँ यहीँ गर्नुपर्छ, छोराछोरी सबै आमा बुवा मिलेर गर्नुपर्छ बाबु। आमाले पनि त्यही भन्छ, दसैँमा टिको लाउनु नपाएको धेरै भयो।
ल छोरा यसपालि त आइज है, हामी तिनजना मिलेर चाहिँ यहीँ स्वदेशमै गर्नुपर्छ। अब त ऋण तिर्न पनि सकिने भयो कि।
हो र आमा, त्यस्तो आफै आफ्नै देशमा बसेर ऋण तिर्न सकिन्छ, आम्दानी पनि गर्न सकिन्छ भने त म आइहाल्छु नि आमा। अब सबै कागजपत्रहरू मिलाएर दसैँभन्दा अगाडि म अवश्य आउँछु आमा।
ल बाबु तिमी आऊ, अब हामी चाहिँ यहीँ गरेर यहीँ नेपालमै गर्नुपर्छ हामी सबै परिवार। ल बाबु।
हुन्छ बुवा।
आज एउटा खेत मात्र होइन, एउटा सोच पनि फेरिएको छ। खड्कबहादुर र पार्वती जस्तै हाम्रा कि जानकार बनेर भविष्य सुरक्षित पार्ने, एकलौटी बिचौलियाको दबावमा पर्ने कि सहकारी र प्राविधिकसँग हातेमालो गर्ने, निर्णय अब तपाईँहरूको। यही सन्देशका साथ हाम्रो नाटक निर्णय।